आज चाहिँ दिशा निर्देशित भन्ने बारेमा अलिक बढी हामी फोकस म गर्नेछु र त्यसमा हामी अगाडि बढ्नेछौँ। प्रिय मण्डलीहरू, जुन कुराले तपाईको मनलाई जित्दछ नि, प्रिय मण्डलीहरू, जुन कुराले तपाईको मनलाई जित्दछ र हृदयलाई प्रेरित गर्दछ नि, त्यही कुराले तपाईलाई डोर्याउँछ, त्यही कुराले तपाईलाई निर्देशित गर्छ। हाम्रो शरीरले हामीलाई डोर्याउँदैन, तर यो शरीरभित्र रहेको मन छ नि, अनि त्यो मनबाट उत्पन्न हुने कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ डोराउँदछ। चाहे त्यो असल होस्, चाहे त्यो खराब होस्। असलले पनि डराएको हुन्छ र खराब कुराले पनि डोराइरहेको हुन्छ। तर तपाईँ र म चाहिँ परमेश्वरको मण्डली भएको कारणले, परमेश्वरको सन्तान भएको कारणले अब तपाईहाँहरू कसरी डोरिनु पर्दछ भन्ने कुरो चाहिँ तपाईँले निश्चयता गर्न जरुरी छ। आजको विश्व मण्डलीले, यसुवा न्यू लाइफले मात्र होइन, तर विश्वको मण्डलीले यो कुरा बुझ्न जरुरी छ। अघि मैले तपाईँहरूलाई भने नि, जुन कुराले तपाईको मनलाई जित्दछ र तपाईको हृदयलाई प्रेरित गर्दछ, त्यसै कुराले तपाईलाई डोराउँछ। हृदयमा जुन कुरा उत्पन्न हुन्छ त्यो कुराले चाहिँ तपाईलाई डोराइरहेको हुन्छ। वास्तविक कुरा गर्नु पर्यो भने, सत्य कुरो निकाल्नु पर्यो भने चाहिँ तपाईँ भित्रको मनमा उत्पन्न भएका कुराहरूले नै तपाईँ र मलाई डोराइरहेको हुन्छ। चाहे त्यो असल होस्, चाहे खराब होस्, दुइटै कुराले डोराउँदछ। तर आज तपाईलाई कुन कुराले जितेको छ र तपाईलाई कुन कुराले डोराएको छ? असलले या खराबले, सत्यले या असत्यले, यो कुरो चाहिँ तपाईले बुझ्नु आवश्यक छ। यो कुरो तपाईँ र मैले बुझ्नु पर्दछ र छुट्याउनु पर्दछ र आफूले निर्णय गर्नु सक्नु पर्दछ। म चाहिँ यो कुराले, मलाई चाहिँ यो कुराले डोराउँदै रहेछ। वास्तविकता म त्यो होइन, तर वास्तविकता चाहिँ म परमेश्वरको सन्तान हुँ र म असल कुराले डोरिन आवश्यकता छ भनेर तपाईको हृदयमा यसघडी आउन सकेको पनि हुन सक्छ। यदि त्यस्तो भएको छ भने तपाईँ चाहिँ सत्य कुरा र असल कुराले डोरिन आवश्यकता छ। परमेश्वरको वचनले भन्दछ, कुनै बाटो मानिसको नजरमा ठिकै देखिएला, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ अरे। परमेश्वरको वचनले भन्छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। अनि त्यस्तो मृत्युमा पुर्याउने जुन कुरा तपाईको हृदय र मनबाट उत्पन्न हुन्छ, त्यस्तो कुरा चाहिँ हामीले त्याग्नु पर्दछ। यो चाहिँ चुनौती छ, चुनौतीपूर्ण जीवन छ हाम्रो क्रिस्चियन जीवन। हरदम आइरहेको छ, यस्तो एट्याक्सहरू आइरहेको छ, तर हामीले चाहिँ छुट्याउनु सक्नु पर्दछ। के गर्नु सक्नु पर्दछ? छुट्याउनु सक्नु पर्दछ। र अनि हामीलाई कसैले निर्देशित गर्नु भएको छ, कसैले हामीलाई डोराइरहनु भएको छ। यतिकै हामी हिँडिरहेका छैनौँ, हावामा हामी उडिरहेका छैनौँ, होइन? ब्रेक बिनाको गाडीमा हामी कुदिरहेका छैनौँ। ब्रेक बिनाको गाडीमा चढेर कुद्नु भयो भने के हुन्छ भन्नुहोस् त? ब्रेक बिनाको गाडीमा चढ्यो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ, एक्सिडेन्ट हुन्छ र तपाईँको मृत्यु हुन्छ, हो? र धेरै बसहरू, गाडीहरू एक्सिडेन्ट भएको कारण के हो? ब्रेक फेल भएर। र यस कारणले आज हामीले ख्रीष्ट येशूलाई पछ्याएका छौँ। अनि पछ्याउनु भनेको चाहिँ उहाँले हामीलाई अघि नै के गर्नुभएछ? निर्देशन दिनुभएछ, निर्देशित गर्नुभएछ। त्यस कारणले चाहिँ हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ, मानिसहरूलाई पछ्याएका छैनौँ, मानिसहरूको कुरालाई पछ्याएका छैनौँ, तर ख्रीष्ट येशूलाई पछ्याइरहेका छौँ, ख्रीष्ट येशूका कुराहरूलाई पछ्याइरहेका छौँ। त्यसै कारण त प्रभुले भन्नुभयो, यूहन्ना 10:14 र 27 म पढ्नेछु। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूलाई मलाई चिन्छन्। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छ। र यूहन्ना 10:27 भन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। आमेन। अब यहाँ ख्रीष्ट येशू चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। अनि असल गोठालोले चाहिँ डोर्याउने काम गर्दछ, सुरक्षा दिने काम गर्दछ, जुटाउने काम गर्दछ, स्याहार सुसार गर्ने काम गर्दछ। आमेन, हालेलुया। म तपाईँहरूलाई भन्न चाहन्छु, जसले अनलाइनमा हेरिराख्नु भएको छ र प्रत्यक्ष हेरिराख्नु भएको छ, तपाईँको घर परिवारमा नि एकजना डोर्याउने व्यक्ति छ, पक्का छ कि बाबुले पछाइ होइन, बाबुले डोराइरहेको छ कि आमाले डोराइरहेछ। यति दुईजनामा एकजनाले चाहिँ डोराइरहेको छ। यदि टुराटुरी छन् भने दाजुले डोराइरहेको छ या दिदीले डोराइरहेको छ। यस्तो घर कुनै पनि छैन, नडोराएको घर कहीँ पनि छैन पृथ्वीमा। कसैले कसैले तपाईँ र हामीलाई डोराइरहेको छ, हाम्रो पारिवारिक जीवनमा पनि अनि हाम्रो आत्मिक जीवनमा पनि। आज हामीलाई डोराउने चाहिँ हाम्रो असल गोठालो को हुनुहुन्छ? प्रभु येशूले चाहिँ तपाईँ र मलाई डोराइराख्नु भएको छ। यहाँ चारवटा कुराहरू गरिएको छ। एउटा प्रभुले भन्नुभयो म असल गोठालो हुँ। 2 नम्बरमा अनि मेरा भेडाहरूले मलाई चिन्छ। अनि भेडाहरूले साँच्चै वास्तविकता रूपले आफ्नो गोठालालाई चिन्छ। चाहे बाख्राको गोठालोले या भेडाको गोठालोले वास्तविकता रूपमा बोलाउँदा पनि चरणमा लाँदाखेरि गोठालोले सुई पार्यो भने के हुन्छ? भेडाहरूले हेर्छ बोलायो भनेर, अनि उनीहरू गोठालाको इसारामा हिँडिरहेको हुन्छन्। अनि बाख्राहरूले पनि त्यसै गर्दछ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। यसको मतलब के छ भन्दाखेरि सुन्नु नसक्ने कान हामीलाई दिनुभएको छैन प्रभु येशूले। गोठालोले चाहिँ सुन्ने कानहरू दिनुभएछ। आमेन, हालेलुया। किन दिनुभएछ भन्दाखेरि डोरिन सकोस् र ख्रीष्ट येशूले बोलेका कुराहरूमा उनीहरू त्यो वचनमा उनीहरू डोरिन सकोस् र निर्देशित हुन सकोस् भनेर सुन्ने कान दिनुभएछ। अनि यो कान मात्रै होइन, वास्तविक रूपमा हामीले चाहिँ भित्रै हाम्रो हृदयको कानले येशूलाई सुन्नुपर्छ। आमेन। तपाईँले बाहिरी कानले मात्रै सुन्नुभयो भने चाहिँ समस्या आउन सक्छ, तर भित्री हृदयको कानले चाहिँ तपाईँले सुन्नु पर्दछ। तिनीहरू मेरो पछि आउँछन्। त्यसपछि प्रभुले यहाँ भन्दै हुनुहुन्छ कि तिनीहरू भनेको भेडाहरू जो चाहिँ हामी हौँ, क्रिस्टका भेडाहरू चाहिँ आज तपाईँ र म हौँ। क्रिस्टको जन चाहिँ तपाईँ र म हौँ र हामीले चाहिँ उहाँको स्वरलाई सुन्छौँ। अनि यस कारणले हामी उहाँलाई पछ्याउँछौँ। आवाज सुनेको कारणले हामीले उहाँलाई पछ्याउँछौँ। यदि कसैले बोलाएन भने कोही मान्छे पनि बाहिर निस्केर जाँदैन, तर यदि कसैले बोलाउँदैछ भने हाम्रो कानले सुन्छ अनि हामी जान्छौँ। अनि हाम्रो हृदयका राजा येशूको स्वर चाहिँ हाम्रो हृदयले सुन्नुपर्छ। आमेन। हाम्रो हृदयले सुन्नुपर्छ। बाहिरी कानले सुन्यो भने धोकामा पर्न सक्छ, तर हृदयको कानले सुन्नु पर्दछ। अस्ति नै मैले तपाईँहरूलाई कम्पासको बारेमा भनेको थिएँ। कम्पास चाहिँ आज ख्रीष्ट येशूले हामीलाई स्वर्ग जानको निम्ति एउटा माथि होइन, त्यो कम्पासले चाहिँ माथि देखाइरहेको छ है, स्वर्गीय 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 भनेर माथि देखाइराख्दछ। र वास्तविकता त्यो डिभाइस एउटा कम्पास हुन्छ, मेसिनरी चिज हो, त्यसले चाहिँ नर्थ देखाइरहेको छ भनेर मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ। तर आज तपाईँ र मलाई चाहिँ जिपिएसको पनि आवश्यकता छ। के तपाईँसँग जिपिएस छ? जिपिएसको आवश्यकता छ अहिले। तपाईँसँग जिपिएस भयो भने नि यो काठमाडौँको कुनै पनि इलाकामा जान सक्नुहुन्छ। जिपिएसले तपाईँलाई बाटोहरू देखाउँछ। हालेलुया। जिपिएस तपाईँ र मसँग चाहिँ जिपिएस हुनुपर्दछ। अनि त्यो जिपिएस डिभाइस चाहिँ प्रभुले, हाम्रा नासरतका येशू प्रभुले प्रत्येकलाई जिपिएस दिएको छ। अनि त्यो जिपिएस चाहिँ वास्तविकता रूपमा चाहिँ पवित्र आत्मा हो। आमेन। पवित्र आत्माले डोराउँदछ। जसरी एउटा जिपिएसले चाहिँ मानिसहरूलाई अहिले डोराइरहेको छ, है, सहरका मानिसहरूलाई, गाउँका मानिसहरूलाई, अझ युरोपियन राष्ट्र अनि चाइना र अनि अमेरिका राष्ट्रहरूमा त जिपिएस बिना मान्छे बच्दैन। जहाँ जाँदा पनि जिपिएस चाहिन्छ, जहाँ जाँदा पनि जिपिएस चाहिन्छ। अनि आज तपाईँ र मेरो निम्ति चाहिँ क्रिस्ट येशूले आजभन्दा 2000 वर्ष पहिला नै जिपिएसको रूपमा चाहिँ पवित्र आत्मालाई हाम्रो हृदयमा दिनुभएको छ। आमेन, हालेलुया। पवित्र आत्माले तपाईँलाई डोराउनुहुन्छ। जसरी जिपिएसले आज संसारलाई डोराउँछ, त्यसरी नै आज पवित्र आत्माले चाहिँ संसारमा रहेका सबै क्रिस्टका चेलाहरूलाई डोराउनु हुँदछ। आमेन। र अनि वचन पनि हेर्नेछौँ हामी, यूहन्ना 16:13-14 हेर्नेछौँ। यसरी लेखिएको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। अब हेर्नुहोस् त, यहाँ डोराउने व्यक्तिको आवश्यकता छ। प्रभुले यहाँ त्यसै भन्नुभएको छैन, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ भनेछ। जब उहाँले एउटा आत्मिक तवरमा उहाँले एउटा जिपिएसको होइन, जिपिएसको बदलीमा पवित्र आत्मालाई पठाउनु भएको छ। र संसारलाई चाहिँ जिपिएसको आवश्यकता छ, तर क्रिस्चियन जगतलाई चाहिँ के को आवश्यकता छ? पवित्र आत्माको आवश्यकता छ। आज संसारमा जिपिएस भएन भने धेरै मान्छे अलमल पर्दछ। त्यसरी नै क्रिस्चियन जगतमा पनि प्रभुका जनहरू चेलाहरूमा पवित्र आत्मा भएन भने सबै अलमल पर्दछ। अनि यो जिपिएस चाहिँ तपाईँ र मैले लिनु पर्दछ, किनभने प्रभुले हामीलाई दिनुभएको छ। प्रत्येकलाई जिपिएस दिन चाहनुहुन्छ। पवित्र आत्मा तपाईँसँग छ भने तपाईँले पनि ठाउँ ठाउँमा तपाईँका दाजुभाइ दिदीबहिनीहरूलाई डोराएर प्रभुको राज्यमा अगाडि बढाउन सक्नुहुनेछ। अनि त्यो जिपिएसको आवश्यकता छ तपाईँलाई। अनि यहाँ प्रभुले भन्नुभएछ, उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। अनि यहाँ डोराउने व्यक्ति त चाहियो नि हामीलाई, किनभने ख्रीष्ट येशू पहिला आएर हामीलाई डोराउनु भयो 2000 वर्ष अगाडि, तर त्यहाँ रहेका 12 प्रेरितहरूलाई र 500 र 120 चेलाहरूलाई चाहिँ डोराउनु भयो। त्यस पश्चात त उहाँ स्वर्गीय रोहण हुनुभयो नि त। अनि स्वर्गीय रोहण गइसकेपछि यो हाम्रो जेनेरेसनलाई डोराउनुको निम्ति चाहिँ उहाँले आत्मिक जिपिएस चाहिँ पवित्र आत्मालाई दिनुभएछ। अनि यो पवित्र आत्मा चाहिँ लिने कुरो, यदि तपाईँको डिभाइसमा, तपाईँको मोबाइल डिभाइसमा जिपिएस सफ्टवेयर छैन भने तपाईँ कुन इलाकामा जाने त्यो मोबाइलले बताउन सक्दैन। तर जुन मोबाइलमा जिपिएस डाउनलोड गर्नुभएको छ, गुगलले दिएको छ, फ्री जिपिएस हो, तपाईँले त्यो जिपिएसलाई डाउनलोड गर्नुहोस् र अनि त्यहाँदेखि अन गर्नुहोस् र कहाँ जाने टाइप गर्नुहोस्, टट टट, तपाईँले आफ्नै घरको ठेगाना ठक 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 होइन लेखिदिनुहोस्, ठक्कै बाटो बताउँछ।
अनि अहिले यहाँ पनि नेपालमा तपाईँले अब अहिले तपाईँको मोबाइलमा जीपीएस थिच्नुभयो भने तपाईँले नारायणहिटी दरबार भनेर लेख्नुहोस्, बाटो सरर देखाइदिइहाल्छ। कति सजिलो जीपीएससँग चल्नु। अनि पवित्र आत्मा तपाईँको जीवनमा छ भने तपाईँलाई कति सजिलो हुन्छ, कति आनन्द हुन्छ तपाईँलाई, कुनै गाह्रै हुँदैन। आत्मिक जीवन जिउनको लागि तपाईँलाई कुनै पनि गाह्रो हुँदैन, कुनै पनि अप्ठ्यारा कुराहरू हुँदैन। पवित्र आत्माले तपाईँलाई डोराउनुहुन्छ, उहाँको सत्यतामा तपाईँलाई डोराउनुहुन्छ। हालेलुया। तपाईँलाई सही मार्ग, सत्य मार्गमा चाहिँ पवित्र आत्माले डोराउनुहुन्छ। र परमेश्वरको वचनले भन्दछ, रोमी 8:14 भन्दछ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। अनि 15 पनि भन्दछ, 15 पदले पनि भन्दछ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ। हालेलुया। अब यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ कि परमेश्वरको आत्माले चाहिँ हामी डोराइएका छौँ। हाम्रो मनले हामीलाई डोराएको रहेनछ। वास्तवमा हामी आफै क्रिस्चियन बनेर त्यो मनले तपाईँ र मलाई डोराएको रहेनछ, तर परमेश्वर र ख्रीष्ट येशूले यहाँ के दिँदै हुनुहुन्छ भन्दाखेरि पवित्र आत्माले दिनुभएको छ। र अनि पवित्र आत्माले चाहिँ हामीलाई डोराउनु हुँदो रहेछ। अनि पवित्र आत्माले डोराएको चाहिँ ती व्यक्तिहरू चाहिँ को रहेछन्? परमेश्वरको सन्तान रहेछन्। हेर्नुहोस्, अनि जो परमेश्वरको आत्माले डोराएको छ तिनीहरू चाहिँ परमेश्वरका धर्मपुत्रहरू पनि रहेछन्। हालेलुया। हेर्नुहोस्, हामीलाई पवित्र आत्माले डोराइराख्नु भएको छ। के आज तपाईँ पवित्र आत्मामा डोरिनु भएको छ? के पवित्र आत्माले तपाईँलाई डोराइरहेको छ? यो कुरा आज हामी मण्डलीहरूले बुझ्न आवश्यकता छ। यहाँ परमेश्वरको वचनले भन्दछ, फेरि पनि गलातीको पुस्तकले भन्दछ 5:16, 17, 18 र 25 भन्दछ, म पढेर सुनाउने छु। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड। हेर्नुहोस्, उहाँले डोराउनुहुन्छ भने, पवित्र आत्माले डोराउँदैछ भने हामी हिँड्नुपर्छ पवित्र आत्मामा। हामी आफै हिँड्न सक्दैनौँ, तर हामीलाई चाहिँ कहाँ हिँड्न अनुमति छ भन्दाखेरि पवित्र आत्मामा हिँड्नुपर्ने आवश्यकता छ। र पापमय स्वभावको लालसा पुरा नगर। पाप स्वभावमा हामी डोरिनु भएन, पापले हामीलाई डोराउनु भएन, पापले हामीलाई डोराउनु भएन। तर हामीलाई डोराउने चाहिँ परमेश्वरले पापलाई अनुमति दिनु भएन, तर हामीलाई डोराउनको निम्ति पवित्र आत्मालाई अनुमति दिनुभएको छ। आज येशुवा न्यू लाइफ र विश्व मण्डलीलाई डोराउनको निम्ति चाहिँ पवित्र आत्मालाई दिनुभएको छ। अनि यस कारणले गर्दाखेरि हामी पवित्र आत्मामा हिँड्नुपर्छ। परमेश्वरले मण्डलीलाई डोराउनको निम्ति मानिसलाई दिनुभएको छैन, तर परमेश्वरले मण्डलीलाई डोराउनको निम्ति पवित्र आत्मालाई दिनुभएको छ। यो चाहिँ रहस्यमय कुरा हो। पवित्र आत्माले चाहिँ आज डोराउँदै हुनुहुन्छ। होला तपाईँले देख्दा एउटा पास्टरले डोराइरहेको देख्ला, एउटा अगुवाले डोराइरहेको देख्ला, एउटा प्रेरितले डोराइरहेको देख्ला, तर वास्तवमा तपाईँ र मलाई चाहिँ पवित्र आत्माले डोराउँदै हुनुहुन्छ। आमेन। र हामी अब चाहिँ पवित्र आत्मामा डोरिनु आवश्यक छ। म 17लाई पढ्दिनँ, 18लाई पढ्न चाहन्छु। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। र अनि एकैचोटि 25 पढ्छु। हामी पवित्र आत्माद्वारा जिउँछौ भने आत्माकै अनुसार हिँडौँ। हालेलुया। अब हामी पवित्र आत्मा अनुसार जिउँदैछौँ। हेर्नुहोस्, पवित्र आत्मा अनुसार हामी जिउँदैछौँ। यहाँ गलातीका मण्डलीलाई प्रेरित पावलले के भन्दैछ भने, गलातीले अलिकति मिस्टेक गरिरहेको छ, ल्याकअप गरिरहेको छ, उनीहरू आफ्नो स्वभावमा चलिरहेको छ अनि पापले डोराइरहेको अवस्थामा चाहिँ यहाँ प्रेरित पावलले गलातीका मण्डलीहरूलाई फेरि पनि कम्पासको बारेमा भन्दैछ र फेरि पनि जीपीएसको बारेमा प्रचार गर्दैछ, ताकि राइट ट्र्याकमा आओस् भनेर, राइट ट्र्याकमा सत्य मार्गमा आओस् भनेर अनि पावल प्रेरितले गलातीका मण्डलीहरूलाई भन्दैछ। खैर, आज हामी पनि गलातीका मण्डलीको अवस्था जस्तै हाम्रो जीवन हुन सक्छ। हामी त्यस्तै भएका हुन सक्छौँ। म हुँदैन भन्नु सक्दिनँ, त्यस्तै अवस्था हाम्रो पनि हुन सक्दछ। तर अब चाहिँ हामी पापले डोराएको होइन, पापको लालसाले डोराएको होइन, तर पवित्र आत्माले डोराएका हुनुपर्दछ। त्यसै कारण त यहाँ प्रेरित पावलले गलातीका मण्डलीलाई भन्नुहुन्छ, पवित्र आत्मा अनुसार जिउँछौँ भने चाहिँ आत्माकै अनुसार हिँडौँ। अब हामी चाहिँ पवित्र आत्माले हामीलाई निर्देशन गर्दै हुनुहुन्छ, पवित्र आत्माले हामीलाई घोषणा गर्दै हुनुहुन्छ, पवित्र आत्माले हामीलाई डोराउँदै हुनुहुन्छ, पवित्र आत्माले ख्रीष्ट येशूबाट लिएर हामीलाई दिँदै हुनुहुन्छ भने हामी चाहिँ पवित्र आत्मा अनुसार जिउँदैछौँ। अनि पवित्र आत्मा अनुसार जिउँदैछौँ भने हामी अब प्राणमा जिउने होइन, शरीरमा जिउने होइन, तर यहाँ पावल प्रेरितले गलातीका मण्डलीलाई भने जस्तै आत्मा अनुसार हिँडौँ। हाम्रो आत्मालाई डोराउनु आवश्यक छ। आमेन। हाम्रो प्राणलाई होइन, हाम्रो शरीरलाई होइन, तर यहाँ आत्मालाई भनेर चाहिँ पावल प्रेरितले गलातीका मण्डलीहरूलाई भन्दछ। अनि हाम्रो आत्मालाई चाहिँ पवित्र आत्मामा डोराउनु आवश्यक छ। हाम्रो आत्मालाई पवित्र आत्मामा डोराउनु आवश्यक छ। यहाँ प्रभु येशूले पनि भन्दै हुनुहुन्छ सातवटा मण्डलीको बारेमा, किनभने सातवटा मण्डलीले पनि ल्याकअप गरिरहेका थिए, उनीहरू रङ ट्र्याकमा हिँडिरहेका थिए। त्यस कारणले ख्रीष्ट येशूले पनि प्रकाशको पुस्तकबाट भन्दै हुनुहुन्थ्यो, सातवटा मण्डलीलाई फेरि राइट ट्र्याकमा ल्याउनको लागि उहाँले पवित्र आत्माद्वारा निर्देशित गर्दै हुनुहुन्छ, निर्देशन दिँदै हुनुहुन्छ। हेर्नुहोस्, म सातवटा मण्डलीको बारेमा हल्का तपाईँहरूलाई भन्नु पर्यो। एफिससको मण्डलीको बारेमा प्रभुले यो भन्नुहुन्छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले पहिलो प्रेमलाई त्यागेका छौ। ल हेर्नुहोस्, एफिससका मण्डलीलाई तिमीले पहिलो प्रेमलाई त्यागेका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यस ठाउँबाट हटाइदिनेछु। यहाँ ख्रीष्ट येशूले निर्देशन गर्दै हुनुहुन्छ। यदि तपाईँले दिशालाई गुमाउनु भएको छ भने, यदि तपाईँको जीपीएसले काम गरेको छैन, यताउति दायाँ बायाँ चारैतिर कुदिरहनु भएको छ भने अब ख्रीष्ट येशूले तपाईँलाई निर्देशन गर्दै हुनुहुन्छ। जसरी एफिससको मण्डलीलाई पश्चाताप गर, तिमीले पहिलो प्रेमलाई त्यागेका छौ, त्यसलाई फेरि पूर्ण जीवित पार भनेर यहाँ निर्देशन गरेर सल्लाह दिँदै हुनुहुन्छ। त्यसै गरी नम्बर 2 मा पर्गाममको मण्डलीलाई ख्रीष्ट येशूले यो भन्नुहुन्छ, तर तिमीहरूको विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालमको शिक्षा मान्छ। हेर्नुहोस् त ल, बालमको शिक्षालाई मान्छ। आफ्नो लाभको खातिर बालमले के गर्छ? अगमबानी गर्छ, इजरायलीहरूलाई सराप्छ। अब पर्गाममका मण्डलीहरू पनि यस्तै भइरहेका थिए। अनि ख्रीष्ट येशूले चाहिँ यहाँ तिनीहरूलाई निर्देशन गर्दै हुनुहुन्छ, तिनीहरूलाई राइट ट्र्याकमा ल्याउनको लागि निर्देशित गर्दै हुनुहुन्छ। पवित्र आत्माद्वारा गरिरहनु भएको छ यो काम। इजरायलीहरूका अगाडि ठोक्करका कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालकलाई सिकाए। बालकलाई राइट कुरा दिन सक्नु पर्थ्यो, तर बालामले दिएन। किन भन्दाखेरि बालकबाट धेरै पैसा उसले लिएको थियो, धेरै धन लिएको थियो। त्यो कारणले बालामले बालकलाई शिक्षा दिन सकेन, तर गलत शिक्षा दियो। यसरी नै तिमी कहाँ निकोलाइट्सका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्, यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। यहाँ पर्गाममका मण्डलीलाई भन्दै हुनुहुन्छ पश्चाताप गर्नको लागि, पश्चाताप गर, तिमीहरूले गरेका कामहरूबाट तिमीले पश्चाताप गर, चाँडो चाँडो गरेर पश्चाताप गर, नत्र म चाँडै आउँछु भनेर यहाँ ख्रीष्ट येशूले फेरि पनि मण्डलीलाई राइट ट्र्याकमा ल्याउन चाहँदै हुनुहुन्छ। अब थियातरा मण्डली तेस्रो नम्बरमा, तर तिमी थियातरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने चाहिँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। हालेलुया। अब यहाँ थियातराका मण्डलीहरूलाई शैतानका गहिरा गहिरा कुरा सिक्नेहरू धेरै थिएछन्, तर कतिजना आधा जस्तो शैतानका गहिरा कुराहरू नसिक्ने पनि रहेछन्। तर तिमीहरूसँग जे छ त्यसलाई थामिराख भनेर ख्रीष्ट येशूले चाहिँ उनीहरूलाई निर्देशन गरेको कुरा यहाँ हामीले थाहा पाइरहेका छौँ। र 4 नम्बरमा सार्डिसको मण्डली, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। सार्डिसको मण्डलीलाई पनि जे कुरा तिमीसँग छ त्यसलाई पक्रिराख, नछोड भनेर यहाँ निर्देशन गर्दै हुनुहुन्छ। र प्रिय मण्डलीहरू, यो चारवटा टाइपको मण्डलीहरूको विश्वास चाहिँ आज तपाईँ र मेरो जीवनमा पनि लागू भएर बसेको अवस्था पनि हुन सक्दछ। यो चाहिँ तपाईँ र मैले छुटाउने हो। 5 नम्बरमा फिलाडेल्फियाका मण्डली, यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शरम ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। हेर्नुहोस् त, फिलाडेल्फियाका मण्डलीलाई पनि भन्दछ, उनीहरू चाहिँ धनी छौँ भनेर घमण्ड गरिरहेथे, तर वास्तवमा प्रभु येशूले त्यहाँका मण्डलीलाई तिमीहरू गरिब छौ भनेर भन्नुहुन्छ। अनि तिमीहरूले चाहिँ मबाट किन भनेर चाहिँ प्रभुले यहाँ सल्लाह दिनुहुन्छ, आँखामा मलम लाउनको लागि। उनीहरूको हृदयका आँखा चाहिँ अन्धा भइरहेको थिए, चोटै चोट लागिरहेको थियो, त्यो आँखाले क्रिस्टलाई देख्न सक्दैन थियो। अनि देख्न सक्ने शक्ति र क्षमताको त्यो मलम चाहिँ ख्रीष्ट येशूसँग छ। त्यसकारणले ख्रीष्ट येशूले चाहिँ फिलाडेल्फियाका मण्डलीलाई मबाट किन भनेर सल्लाह निर्देशन गर्दै हुनुहुन्छ। अनि 6 नम्बरमा लौडिकियाको मण्डलीलाई पनि यही भन्नुहुन्छ कि जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हौ र पश्चाताप गर। थियाटराका मण्डलीहरूलाई पनि हेर्नुहोस्, पश्चाताप गर भनेर यहाँ सल्लाह दिँदै हुनुहुन्छ र निर्देशन गर्दै हुनुहुन्छ। र उहाँले माया पनि गर्नुहुन्छ र ताडना पनि दिनुहुन्छ मण्डलीहरूलाई। र स्मर्णका मण्डली 7 नम्बरमा, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराउ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। यहाँ प्रभु येशूले स्मर्णाका मण्डलीहरूलाई, स्मर्णाका मण्डली चाहिँ प्रिय थियो प्रभुको लागि, एकदमै राइट ट्र्याकमा हिँडिरहेको थियो, तर पनि यहाँ सल्लाह दिनुहुन्छ कि त्यहाँ कष्ट आउन लागेको थियो अनि त्यो दियाबलसले चाहिँ त्यहाँ कष्टहरू ल्याउन आँटेको थियो। अनि त्यस कारणले गर्दाखेरि तिमीहरू चाहिँ स्थिर बस, दसैँ दिन तिमीहरूलाई कष्ट हुनेछ, तिमी मृत्युसम्म विश्वासी हौ भनेर यहाँ सल्लाह र निर्देशन गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि 7वटा मण्डलीलाई ख्रीष्ट येशूले यहाँ निर्देशन गर्दै हुनुहुन्छ, निर्देशित भएका छ। यहाँ 7वटा मण्डलीहरू चाहिँ निर्देशित भएका छन्। अनि आज विश्वमा पनि यो 7 प्रकार टाइपको, 7 किसिमको मण्डलीहरू विश्वभरि छ। आज डिनोमिनेसन होइन, तर यो विश्वासभित्र, आत्माभित्र, हृदयमा हुने कुराहरू हो। यस किसिमका मानिसहरू हाम्रै मण्डलीमा पनि हामी छौँ र सारा विश्व मण्डलीमा पनि यो प्रकारको मण्डली छ। अब प्रभु येशूले चाहिँ के नै यहाँ हामीलाई निर्देशन गर्नुहुन्छ, पश्चाताप गर, त्यो कामबाट तिमीहरूले पश्चाताप गरेर फर्क र सही काम गरेर स्थिर बन, अन्तिमसम्म त्यसलाई बालिराख, जुन मैले तिमीहरूलाई दिएको छु जुन काम, त्यो चाहिँ तिमीहरूले बालिराख भनेर यहाँ चाहिँ निर्देशन गरिरहनु भएको छ। अनि पवित्र आत्मालाई यही कामको निम्ति आज हामीलाई दिनुभएको छ। अनि पवित्र आत्माले यही काम गरिराख्नु भएको छ विश्व मण्डलीमा। र उहाँले कसरी काम गर्नुहुन्छ भन्दाखेरि तपाईँको हृदयमा काम गर्नुहुन्छ, तपाईँको हृदयमा। अघि मैले सुरुमा तपाईँहरूलाई के भनेको थिएँ? सुरुमा के भनेको थिएँ? जुन कुराले तपाईँको मनलाई जित्छ नि र हृदयलाई प्रेरित गर्छ नि, त्यही कुराले चाहिँ तपाईँलाई डोराउँदो रहेछ। अनि आज हामीलाई, हाम्रो मनलाई, हाम्रो हृदयलाई कुन कुराले जितेको छ यस घडी म तपाईँहरूलाई सोध्न चाहन्छु। हो, सुरुमा तपाईँलाई क्रिस्टको मनले जितेको थियो, तर यात्रामा जाँदै गर्दाखेरि फेरि कुन कुराले तपाईँलाई जित्यो? अब त्यो कुराले तपाईँलाई जित्नु हुँदैन, तपाईँहरू फर्किनुपर्छ। जसरी यहाँ 7वटा मण्डलीलाई क्रिस्ट येशूले फर्काउनु भएको छ, त्यसरी नै तपाईँ र म चाहिँ फर्किनु पर्दछ। अनि त्यो फर्किनको निम्ति जीपीएसले सही काम गरेको छ। कहिलेकाहीँ जीपीएसले काम गर्दैन, थाहा छ? किन भन्दाखेरि त्यो सफ्टवेयर पुरानो भएको हुन्छ अनि उनीहरूले अपग्रेड गरेको हुन्छ, अनि हामी अपडेट गर्न बिर्सिन्छौँ क्या, फेरि डाउनलोड गर्न बिर्सिन्छौँ, अनि जीपीएसले काम गरेको हुँदैन। त्यस्तै हामीले नि पवित्र आत्मा पाएर होइन, पवित्र आत्मालाई बिर्सिदिएको अवस्थाहरू पो छ कि? यदि त्यस्तो छ भने हामीले फेरि पनि पवित्र आत्मामा हाम्रो माइन्डलाई रिन्यू गर्नुपर्छ। आमेन। रिन्यू गर्नुपर्छ, नवीकरण गर्नुपर्छ। र म एक दुईवटा प्रश्नहरू आज तपाईँहरूको माझमा एउटा चुनौती प्रश्न छोडिराख्छु। के तपाईँ आफ्नो बोलावटमा परमेश्वरबाट निर्देशित हुनुभएको छ? एकदम महत्त्वपूर्ण यो क्वेसन हो, पवित्र आत्माले मलाई दिनुभएको हो। के तपाईँ आफ्नो बोलावटमा परमेश्वरबाट निर्देशित हुनुभएको छ? नम्बर 2 मा पनि त्यस्तै दिनुभएको छ। परमेश्वरको मार्ग र निर्देशनबाट आज तपाईँ कहाँ जाँदै हुनुहुन्छ? नम्बर 2 मा परमेश्वरको मार्ग र निर्देशनबाट आज तपाईँ कहाँ जाँदै हुनुहुन्छ? नम्बर 3 को पनि प्रश्न त्यस्तै छ। के तपाईँले निर्णय गरेर हिँडेको मार्ग सही छ? क्रिस्ट येशूलाई सही लाग्नु पर्यो, तपाईँ र मलाई होइन। अघि सुरुमै तपाईँहरूलाई वचन मैले दिएको थिएँ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ भनेछ। मानिसको नजरमा ठिक भएको कुराले चाहिँ के गर्छ? त्यसले चाहिँ मृत्युमा पुर्याउँछ अरे। यस कारणले गर्दाखेरि प्रिय मण्डलीहरू, जसले अनलाइनमा हेर्दै हुनुहुन्छ र प्रत्यक्ष हेर्दै हुनुहुन्छ, आज हामीले सोच्नै पर्दछ, तपाईँको नजरमा ठिक रहेको मार्गहरूले चाहिँ तपाईँलाई मृत्युमा लाँदैछ, तर क्रिस्ट येशूको नजरमा ठिक रहेको निर्णय र मार्गहरूले चाहिँ तपाईँलाई जीवनमा डोराउँछ र जीवनमा पुर्याउँछ प्रियहरू। नम्बर 4 मा पनि, हाल तपाईँले गरिरहेको काम सही छ? हाल तपाईँले गरिरहेको काम सही छ? यो कुरा पनि तपाईँ र मैले पवित्र आत्माबाट सोध्नुपर्छ। नम्बर 5, जुन काम अहिले तपाईँ र मैले गरिरहेको छौँ नि प्रियहरू, के त्यो काम परमेश्वरबाटकै हो? के हामी निश्चय छौँ त्यो कुराको निम्ति? के त्यो कामले तपाईँलाई एक दिन इनाम दिन्छ? के त्यो कामले तपाईँलाई एक दिन परमेश्वरको अगाडि उभिँदाखेरि त्यो काम रहन्छ? रहन्छ या रहँदैन? यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। र जुन कुरा निश्चय छ र रहने कुराहरू छ, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ मण्डलीहरू। प्रिय मण्डलीहरू, म तपाईँलाई त्यही अनुरोध गर्दछु। यदि त्यो काम परमेश्वरबाटको होइन भने आज नै तपाईँ र मैले त्यो कुराबाट छुटकारा पाउनु पर्दछ र उहाँको मार्गमा फर्किनु आवश्यक छ र उहाँको निर्देशन अनुसार हिँड्नु आवश्यक छ। प्रिय मण्डलीहरू, आउनुहोस्, हामी खडा हौँ, हामी खडा हौँ यस घडी र सोधौँ पवित्र आत्मालाई, प्रभु र परमेश्वरलाई, के तपाईँको कम्पास र जिपिएसले सही काम गरेको छ? त्रिएक परमेश्वरले दिनुभएको, ख्रीष्ट येशूले दिनुभएको कम्पास र जिपिएसले, जो आत्मिक कम्पास र आत्मिक जिपिएसले सही काम गरेको छ? यदि गरेको छैन भने आज तपाईँ फर्किनु पर्दछ। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ, तपाईँको वचनको निम्ति धन्यवाद दिन्छौँ। हाम्रो हृदयलाई डोराउनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अनुग्रही प्रभु हुनुहुन्छ, तपाईँ अनुग्रही प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो जीवनमा तपाईँको दिव्य निर्देशनको लागि हामी प्रभु तपाईँलाई हामी आशा गर्दछौँ। त्यो दिव्य निर्देशन हामीलाई गर्नुहोस् प्रभु, ताकि हामी अघि बढ्न सकौँ र तपाईँमा कहिले नचुकौँ प्रभु, र तपाईँमा सठिक ढङ्गले हिँड्नमा हामी प्रत्येकलाई मद्दत गर्नुहोस् प्रभु। जुन वचनले आज हामीलाई भनेको छ, सोझाएको छ, राइट ठाउँमा ल्याएको छ, त्यस अनुसार अघि बढ्नमा निरन्तर हामीलाई सहायता गर्नुहोस्। र प्रभु हाम्रो हृदयलाई र हाम्रो विश्वासलाई फेरि सुदृढ पार्नुहोस् र बलियो तुलाउनुहोस्, बलियो पार्नुहोस्, किनकि हामीले फेरि पनि पूर्ण रूपले तपाईँमाथि भरोसा गरेका छौँ, तपाईँमाथि भरोसा गरेका छौँ परमेश्वर बाबा। बिति जाने कुराहरूमा होइन, तर रहिरहने कुराहरूमा हामी आशा, विश्वास र भरोसा राख्दछौँ र तपाईँलाई महिमा भएको होस् परमेश्वर बाबा। यदि हामी बाङ्गो टिङ्गो हिँड्दै थियौँ भने पनि प्रभु हामीलाई क्षमा गर्नुहोस्। फेरि पनि हामीलाई तपाईँको सत्यताको मार्गमा, राइट ट्र्याकमा फर्की आउनमा हामीलाई सहायता गर्नुहोस्। त्यो सहायताको हातहरू बढाइदिनुहोस् अनि म बिन्ती प्रार्थना गर्दछु। र फेरि पनि तपाईँको सामर्थ्यले, तपाईँको आत्माले र बुद्धिलाई हामीलाई भरिपूर्ण पार्नुहोस् भनी म बिन्ती गर्दछु। र हामीलाई तपाईँबाटको आज्ञा पालन गर्ने आत्मा दिनुभएको छ, त्यही आत्माद्वारा फेरि पनि हामीलाई सच्याउनुहोस्, बनाउनुहोस्। राइट ट्र्याक हाम्रो जिपिएसलाई सदिएर सठिक ढङ्गले फेरि पनि हामीलाई ठिक अवस्थामा ल्याइदिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ। सम्पूर्ण कुरामा तपाईँ प्रभुलाई नै महिमा दिन्छौँ, नाजरत येशू मसीहको नाउँमा, आमेन। जय मसीह सबैलाई।